9 जना अलिकति बढी हुन्छ कि भन्ने हो, तर कहिलेकाहीँ हामी अब समावेशिताको प्रयोगमा पनि छौँ, अलि विविधीकरणका हिसाबले पनि हैन, डाइभर्स ब्याकग्राउन्डका मान्छेहरू राखौँ भन्ने आफैमा त्यो सोच नराम्रो भए पनि हामीलाई इन्स्टिट्युसनलाई फङ्सनल पनि बनाउनु छ। हामी कहाँ संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भएको हुनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन। 2012 सालको ऐन एकैचोटि 58मा आएर हामीले संशोधन गरेका छौँ, 46 वर्षसम्म एउटा स्थिरता दियो। त्यसैले यसलाई धेरै चलिरहेको, हामीले एउटा स्थापित ट्राजेक्टरीमा चलेको संस्थालाई धेरै गिजोल्न खोज्यौँ भने यसले नकारात्मक असर ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले कम्तीमा पनि एकजना सहित 7 जना को चाहिँ यो सदस्य सामर्थ्य यो ठिकै हुन्छ जस्तो लाग्छ। र अघि कुरा आइसकेको छ, दफा 106 नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हामीले हटायौँ भने यसमा त्यो इन्टरफेरेन्सका कुराहरू पनि चाहिँ जान्छन् नै। त्यस मानेमा अर्थ सचिवको उपस्थिति चाहिँ झन अनिवार्य हुन जान्छ। र नेपाल जस्तो देशमा फिस्कल र मोनिटरी पोलिसी एकदमै एउटै रथको दुईटा पाङ्ग्रा सरी जानुपर्ने हुन्छ। अर्थ मन्त्रालयले बढी फिस्कल पोलिसीमा ध्यान दिइरहेको हुन्छ, राष्ट्र बैंकले मोनिटरी पोलिसीलाई हेर्छ। यद्यपि हाम्रो जस्तो देशमा फेरि भारतसँगको हाम्रो मुद्राको पेगले गर्दा इत्यादि त्यो कम्प्लिटली स्वायत्त मौद्रिक नीति पनि छैन, हैन। इन्फ्लेसनमै पनि धेरै सेन्ट्रल ब्याङ्कको विकसित मुलुकहरूमा एउटै मकसद इन्फ्लेसनलाई एउटा वाञ्छित सीमाभित्र राख्ने भन्ने हुन्छ। हामी कहाँ राष्ट्र बैंकले मुद्रास्फीतिलाई त्यो वाञ्छित सीमाभित्र राख्नको लागि उसका उपकरणहरू एकदमै सीमित छन्। हाम्रो ठुलो हदसम्म इन्फ्लेसन इम्पोर्टेड छ। त्यसैले यी कुराहरू, यो सीमाहरूबारे हामीले बुझ्यौँ भने र अलिकति थ्योरीमै हेर्न गयौँ भने 1960sतिर मौद्रिक अर्थशास्त्रमा एउटा इम्पोसिबल ट्रिनिटी भन्ने अवधारणा छ। नोबेल लरिएट रोबर्ट मन्डेलले ल्याउनु भएको एउटा त्रिकोणमा एउटा बिन्दुमा सभरेन अथवा इन्डिपेन्डेन्ट मोनिटरी पोलिसी रहन्छ, अर्को कोणमा फ्री क्यापिटल मोबिलिटी रहन्छ र तेस्रोमा फिक्स्ड एक्सचेन्ज रेट रहन्छ। सिद्धान्ततः के हुन्छ भने त्यो तिनटामा तिनटै पाइँदैन, तिनटामा दुईटा मात्रै रोज्नुपर्छ। त्यसैले यसलाई इम्पोसिबल ट्रिनिटी भनेर पनि भनिन्छ। हाम्रो हकमा के भयो, फिक्स्ड एक्सचेन्ज रेट छ, अहिले यसमा चलाइहाल्नुपर्ने अवस्था रहेन। क्यापिटल मोबिलिटीलाई हामीले लगभग कन्ट्रोल गरेका छौँ ताकि अलिकति मौद्रिक नीतिको स्वायत्तताको अभ्यास हामीले गर्न सकेका छौँ। तर त्यो सीमाहरूबारे हामीले परिचित भयो भने चाहिँ यहाँ नेपाल जस्तो देशमा पर क्यापिटा इन्कमको यो लेभल, अर्थतन्त्रको अनौपचारिकीकरणको यो हिस्सा हुँदै गर्दाखेरि चाहिँ फिस्कल र मोनिटरी सँगसँगै जानुपर्छ र अर्थ सचिवले त्यो पुलको भूमिका खेल्नुपर्ने भएर यसमा चाहिँ हामीले चलाउनु हुँदैन। डेपुटी गभर्नरका हकमा पनि मलाई लाग्छ 3 जना अलिकति धेरै नै हुन्छ जस्तो लाग्छ, 2 जना ठिक छ। र विभिन्न यसको दायरा फराकिलो छ र त्यहाँ 18 जना इडी छन्। इडी भनेको डेपुटी गभर्नर सरह नै हो, त्यो इडीको पुलबाट नै हामीले डेपुटी गभर्नर बनाउने भएको हुनाले इडी डेपुटी गभर्नर एउटै भयो, अलिकति हायरार्कीमा हामीले पिक गर्ने हो। 18 जना इडी चाहिँ स्पेसलाइज्ड एन्टिटीहरू, कोर नन कोर सबै एरियाजहरूमा हेर्ने भएको हुनाले तेस्रो डेपुटी गभर्नर चाहिँदैन। योग्यताको हकमा यो न्यूनतम योग्यता हो। नेपाली नागरिक हुनै पर्यो, उच्च नैतिक चरित्र हुनै पर्यो, मास्टर्स डिग्रीसम्म राख्नु परिगयो, स्पेसलाइज्ड एन्टिटी हो, प्रेस्टिजियस एन्टिटी हो। तर यहाँनिर डाइभर्सिटी छ, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, यी आफैमा ब्रड विधाहरू हुन्। तथ्याङ्कशास्त्र, गणित, कानुन इत्यादि भएको हुनाले सञ्चालक समितिमा बसिसकेपछि गभर्नर जतिको योग्यता राख्दा त्यो नराम्रो होइन। गभर्नरलाई क्रस चेक गर्नु पर्यो र इन्स्टिट्युसनलाई ड्राइभ गर्नको लागि त्यो चाहिँ आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। यो कार्य अनुभवको परिभाषा चाहिँ अलिकति न्यारो नै हो। यसमा चाहिँ मान्यज्यूहरूलाई अलि रचनात्मक भएर यसलाई खुकुलो गर्नलाई यो कसरी लेखिया छ भने अब कि सचिव हुनु पर्यो नेपाल सरकारको, कि चाहिँ युनिभर्सिटीको प्रोफेसरै हुनु पर्यो, फुल प्रोफेसर, एसोसिएट पनि होइन। त्यसपछि तर फुल प्रोफेसर भइसकेपछि फेरि 10 वर्ष गौण हुन्छ, त्यो रिडन्डेन्ट हो। प्रोफेसर आजको भोलि हुने होइन, होइन? उसले चाहिँ प्रोफेसरसम्म पुग्नु नै केही अपवाद बाहेक पुग्नु नै उसले चाहिँ काम गरेर रिसर्च रेकर्डहरू बनाएर गरे हुन्छ। अर्को अब क श्रेणीको वाणिज्य ब्याङ्कको सिइओ, अब यो पनि आफैमा यो पुरानो भयो होइन, तर यो पुरानै पनि अलिकति चेन्ज भएको छ होइन। वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तहको विश्वविद्यालयको प्राध्यापक वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कार्यकारी तहको, यो पनि टाइट छ। अब यो वास्तवमा अन्तर्राष्ट्रिय संस्था भने हामीले हेर्ने World Bank, Asian Development Bank, United Nations, त्यसका श्रेणीहरू हेऱ्यौँ भने केलाई कार्यकारी मान्ने? वर्ल्ड ब्याङ्कको हेड नै भयो भने त प्रेसिडेन्टै ल्याउनु पर्यो, अब त्यो त असम्भव छ। तर वर्ल्ड ब्याङ्कमा अब lead economist, principal economist, advisory भूमिका भनेको त्यो एकदम वरिष्ठ पदहरू हुन्। त्यहाँ पुग्नु भनेकै ठुलो कुरो हो। त्यतिको मान्छेलाई हामीले ठाउँ दिनुपर्ने। युएनमा पनि P5सम्म नमानेर D1 र D2लाई कार्यकारी पद अलिकति सिनियर गऱ्यौँ भने त्यहाँ त्यसरी एन्टरटेन गर्न सकिन्छ। त्यसैले यसमा चाहिँ अलिकति मेबी सभापतिज्यूले थप बहस चलाएर रेस्ट्रिक्टिभ भन्दा अलिकति खुला हुनु पर्यो र मिसरिप्रेजेन्ट हुने गरेर चाहिँ राख्नु भएन। अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कार्यकारी तह, अब अन्तर्राष्ट्रिय वित्तीय संस्था भनेपछि युएन एक्सक्लुड हुनसक्छ यसमा होइन। अब युनिडो, युएनसिडिएफ, युएनडिपीलाई वित्तीय संस्था मान्ने कि नमान्ने? विकास संस्था हुन्, तर यसरी टाइट चाहिँ नगरौँ भन्ने नै छ। वित्तीय संस्थाको कार्यकारी तहको पद, अब कार्यकारीको त्यो डिफाइन गर्नु पर्यो, ठ्याक्कै टप नै हो कि वा सो सरहको पदमा भनेको छ। अब सो सरहमा फेरि भेग भयो होइन। अब यसमा अलिकति खुलै राखिदिने हो भने अब आर्थिक क्षेत्रमा अथवा उद्यम क्षेत्रमा लब्ध प्रतिष्ठित भन्ने चलन छ अन्यमा, वा अब यो चाहिँ ख्यातिप्राप्त, लब्ध प्रतिष्ठित अथवा ख्यातिप्राप्त भन्यो, अब तर त्यो सब्जेक्टिभ भइदियो होइन। कुनै सरकारलाई अब फलानु मलाई एकदमै ख्यातिप्राप्त लाग्छ भन्ने भयो, तर लोकलाजका डरले अलिकति चाहिँ सीमित हुनुपर्ने हुनसक्छ। तर यसमा अलिकति यो चाहिँ खुकुलो गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ। भनेपछि स्पष्टीकरण हटाइयो होइन यसमा चाहिँ, यो अहिलेको उसमा मूल ऐनको दफामा संशोधन, यसमा अलि थप छलफल चाहिँ गर्नुपर्ने हुन्छ। न्यूनतम यो विधामा प्रब्लम भएन, तर केलाई चाहिँ कार्य अनुभव मान्ने भन्नेमा चाहिँ अलिकति छलफल गरौँ जस्तो लाग्छ। त्यसैले समग्रमा एकजना कम्तीमा पनि एकजना महिला, 2, 3, 7जना महिला भए पनि भयो, त्यो दिन पनि आउला महिला गभर्नर सहित। अर्थ सचिवको अनिवार्य संलग्नता हुनैपर्छ, 7जना ठिकै छ। डेपुटी गभर्नरलाई 2मै कायम राखौँ र योग्यतामा अलिकति खुला छलफल गरेर यसलाई धेरै टाइट नगरौँ भन्ने पनि हो। यद्यपि राष्ट्र बैंक भनेको फेरि एकदमै विशिष्ट संस्था हो, यहाँ चाहिँ राजनीतिक नियुक्ति होइन, भान्जा भतिजा नियुक्त गर्ने ठाउँ होइन। त्यसैले यसमा अलिकति टाइट गरेर यसको स्पिरिट चाहिँ ठिक छ, लेटरमा हामीले काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।